शिक्षकको आन्दोलनमा चाहिँ प्रहरीले ठुलो हस्तक्षेप गरिरहेको छ। फेरि झडप पर्न लागिरहेको छ यहाँ।
त्यहाँबाट
अन्त दुईटा गाडी हाल्थ्यो।
एउटा दुईटा फोटो मिडियाका लागि है।
हान्नु हान्नु हान्नु, ठोक्नु ठोक्नु, उता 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 उक्लिनु, यहाँ माथिबाट उक्लिनु।
चढ्नु यो वाल चढ्नु नचढ्नु, उहाँलाई किन नचढ्नु? शिक्षकले नछोड्ने नै भएका हो नि त,
हो त, बाह्रै छैन।
होइन? ज्यानभन्दा जागिरै ठुलो ठाने नि यस्तो बेरोजगारीमा, होइन?
हुनै हो, एकदम हो।
सबैका मान्छेहरूको पेन्सन पाकेर छोराले पनि पेन्सन खाने बेला भइसक्यो।
तर राज्य नै सिस्टममा नचलेको यो समस्या अहिलेसम्म नल्याउनु पर्ने हो।
राज्य शिक्षा अहिलेको राज्यले गल्ती गरेको नि।
यो कुरा चाहिँ मेरो जागिर थाइगर भनेर आन्दोलन गर्ने कुरा राम्रो चाहिँ होइन, तर यहाँसम्म नआउँदै राज्यले जे गरेर भए पनि व्यवस्थापन गर्नुपर्छ।
खुलाएन। अहिलेको शिक्षा मन्त्री जस्तो खडा शिक्षा मन्त्री दुनियाँमा अहिलेसम्म नआएको शिक्षा मन्त्री आइदिएर यस्तो आन्दोलन
तपाईँको के भयो भने
10 तारिकको दरबन्दी सिर्जना गर्ने, समय समयमा 2-2 वर्षमा नीति नियमअनुसार
हो,
13 वर्षसम्म सर शिक्षक सेवा आयोग खुलाएन।
विज्ञापन गर्ने, अनि शिक्षकको सृजनशील उमेर चाहिँ खाइदिने,
मान्छेको 20 वर्ष हुनेले त पाएन परीक्षा दिन।
यहाँसम्म ल्याउने नै होइन, यसलाई बेलैमा व्यवस्थापन
ऊ रातमा अस्थायीमा काम गरेर अहिले खतम भयो। यदि उसलाई 10 वर्ष 10 पनि परीक्षा दिन पाएको भए त उसलाई त केही मौका चान्स त पाउँथ्यो नि।
अब हामीले निष्पक्षताका साथ हेर्दा दुइटै कुरा रहन्छ।
10 चोटि फेलै भएपछि त आफै जान्थे नि त।
राज्य पनि
तर राज्यले परीक्षा त गराएन।
हाम्रो जागिर चाहिँ स्थायी हुनुपर्छ,
50% नै स्वतः स्थायी गरिदिए। 40,000मा उसले पनि स्वतः गरोस् न। अब सरकारले आफैले खोलेको बाटो
राज्यले लिनुपर्छ, बेलैमा व्यवस्थापन गर्नुपर्छ।
व्यवस्थापन गर्न सक्नु पर्यो।
यो समस्याको समाधान वार्ता गर्नुपर्छ, पटक पटक
दरबन्दी हो, काम गर्ने हो यिनीहरू। अब यिनीहरूले स्वतः हटाइदिएछ क्या।
अनलाइन सक्छ, न्युज सञ्चार गर्नु।
हटाएपछि यिनीहरू आन्दोलन गर्यो।
सच्चा न्युजहरू लेखिदिनुहोस्।
हामी एकदम सच्चा लेख्छौँ, सरकारका पनि गल्तीलाई गल्ती नै, आन्दोलनकारीकोलाई पनि जे हो ठिक ठिक लेख्छौँ हामी त्यस्तो लेख्दैनौँ।
शिक्षकहरूले कुन हो रे तपाईँहरूले लेखेको न्युज भरे हामी सर्च गरेर हेर्छौँ, शिक्षक पनि त्यत्तिकै आएको छैन। म जस्तो मृगौला काटेको रोगी मान्छे, बिरामी मान्छे यो आन्दोलनमा आउनुपर्ने जरुरत थिएन नि, त्यो लेख्नुहोस्।
यसको अन्तिम दोष सरकारले लिनुपर्छ, किनभने बेलैमा व्यवस्थापन
हाम्रो मात्र नि, तपाईँहरूको पनि रोजीरोटी यही हो। अहिले मिडियामा पनि जानुपर्ने कुरा जति छ अहिलेको सरकारले।
अब शिक्षक पनि राहत भनेर कहिले हुन्छ? राहत शिक्षक सरकारलाई राहत दिने गरी नियुक्ति भएका राहत शिक्षक हो। अस्थायीलाई चाहिँ 75% तपाईँको आन्तरिक परीक्षा गर्ने, व्यवस्थापन त्यसरी गर्ने, अनि राहत चाहिँ को त त्यसो भए? ती प्रक्रियाबाट नियुक्ति भएका शिक्षकहरू खुला प्रतिस्पर्धा गर्ने, व्यवस्थापन समितिले नियुक्ति गर्दाखेरि पनि त विज्ञापन गरेरै गर्यो। अस्थायीलाई जसरी गर्यो राहतलाई पनि त्यसै गरी गर्यो, किन यसलाई चाहिँ वञ्चित गर्दैछ?
नयाँ मानिसहरू।